नमस्कार, म रमित पाण्डे। यतिखेर म कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा रहेको जनकल्याण सामुदायिक वनमा आइपुगेको छु। जनकल्याण सामुदायिक वनको मध्यबिन्दुमा यो भ्यू टावर बनेको छ। भ्यू टावर माथिबाट म यति बेला बोलिरहेको छु। यो क्षेत्रमा विगत जीर्ण रहेको अवस्थाको यो सामुदायिक वन अहिले निकै घना भएको छ। आम उपभोक्ता, आम कार्य समितिको कारणले गर्दा वन झन्झन राम्रो बन्दै गइरहेको अवस्था छ। यो बिचमा सामुदायिक वनमा अझै के कति आवश्यकताहरू छन्, सामुदायिक वनले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। विशेष त पछिल्लो समयभन्दा यो क्षेत्रमा बाघ आतङ्क बढिरहेको छ। सामुदायिक वनहरूमा बेला बखत बाघ देखिँदै आएको छ। यसमा आम उपभोक्ता सचेत हुन पनि जरुरी छ। आम उपभोक्ता भन्दा पनि जो बिहान हिँड्नुहुन्छ, राति हिँड्नुहुन्छ, उहाँहरू पनि सचेत रहन एकदमै जरुरी छ। कैलालीको पूर्व लम्कीबाट चिसापानी एरियासम्म बाघ बेला बेला देखिने गरेको छ। जनकल्याण सामुदायिक वन यो क्षेत्रका जति सामुदायिक वन छन्, यी सामुदायिक वनहरूमा बाघ देखिँदै आएको छ। त्यसले बेलैमा सबै सचेत रहनुहोला। यहाँका केही पदाधिकारीहरूले बाघ पनि देखेका छन्। बाघ कस्तो अवस्थामा भेटियो, के छ र त्यहाँको अवस्था के छ, हामी यी विविध विषयमा कुराकानी गर्न आज हामी यो ठाउँमा आइपुगेका छौँ। आउनुहोस्, हामी सर्वप्रथम यस सामुदायिक वनका अध्यक्ष पदमराज नेउपानेसँग कुराकानी गर्दैछौँ।
म यो जनकल्याण सामुदायिक वनमा विगत 2069 सालबाट अहिले 77 सालसम्म लगभग कार्यकालको हिसाब भन्ने हो भने 3 कार्यकाल हुन लागेको छ मेरो। किनभने यो जङ्गल हिजोको दिनमा उपभोक्तामा जनचेतना पनि थिएन। बिस्तारै बिस्तारै हामीले यस्तै भनौँ न जनचेतनामूलक टोल टोलमा पनि गऱ्यौँ। अनि हाम्रो कार्य समिति पनि एकदमै सक्रिय भयो। अनि कार्य समिति सक्रिय भयो भने बनेरालु पनि सक्रिय हुन्छ। त्यसैले हामीले उपभोक्तालाई पनि यो सूचना दियौँ र उहाँकै टोलमा उहाँहरूलाई के गर्यौँ भन्दा उपसमिति चयन गऱ्यौँ। त्यसै ठाउँबाट अहिले देख्नुभयो हाम्रो अग्नि रेखा नियन्त्रणको लागि पनि लगभग आज 8-9 दिन लाग्छ। प्रत्येक टोलबाट उपसमिति आएको छ, खटेको छ। लगभग हामीले दुई भागमा बाँडेका छौँ। एउटा हाम्रो थापा बनेरालु थापाजीको र एउटा नरेन्द्रको उसमा छ। दुइटै टोलीको ले गरिरहेछन् आग लागि नियन्त्रणको लागि। त्यस्तै गरेर चोरी सिकारीमा पनि उहाँहरूको हात ठुलो हुन्छ, उहाँहरूले गर्नुभएको छ। किनभने अहिले हाम्रो लगभग त्यस्तो चोरी त हाम्रो जनकल्याण सामुदायिक वनमा विगत 69 सालबाट भएको थिएन। तर यो अहिले सामान्य घाँस दाउरा पनि एकदमै क्लियर रोकिएको छ। फेरि अर्को के भयो त भन्दा अहिले एक त बाघ आएर झनै एकदमै रोकिएको छ। त्यस कारणले अहिले हाम्रो वनमा ठिकै छ। आफूलाई नराम्रो त कसैले भन्दैन, तर पनि जनकल्याण सामुदायिक वनमा बाहिरबाट आउँछन् धेरैजना पाहुनाहरू आउनुहुन्छ, उहाँहरू पनि भन्नुहुन्छ एकदम लगनशीलता भएर लाग्नुभएको छ अनि एकदमै वन पनि घना छ, राम्रो छ, सबै चिज व्यवस्था छ भनेर भन्नुहुन्छ।
जस्तो सर, विगतका दिनमा वैज्ञानिक वन व्यवस्थापन भन्ने यति रफ्तारमा आयो कि होइन, तपाईँको सामुदायिक वन, जनकल्याण सामुदायिक वन आसपासका वनले वैज्ञानिक वन व्यवस्थापन लागू पनि गरे र रुख पनि काटियो धेरै ठाउँमा। जुन रूपमा सामुदायिक वनमा जनकल्याणले पनि अब वैज्ञानिक वनमा जान्छ कि भनेको थियो, तपाईँहरू खास त्यो तयारी गर्दै हुनुहुन्थ्यो कि या जानु भएन कि जान चाहनु भएन, के भएको थियो खास?
यो वैज्ञानिक वन व्यवस्थापन भनेको यो कुनै सामुदायिक वनले यो ठाउँको क्षेत्रको कसैले सोचेको थिएन, जनकल्याणले सुरुवात गरेको थियो। तर हामीले प्रत्येक टोलमा पहिला एउटा भेलामा यो कुरो प्रस्तुत गऱ्यौँ। फेरि हामीले टोल टोलमा अधिकृत साहेब हाम्रो वनको निधि सर प्लस तालको एउटा देवराज सर प्लस आएर हामीले एकदमै प्रत्येक टोल हाम्रो 16वटा टोल छ। लम्कीचुवा नगरपालिका 1 र 5 र जानकी गाउँपालिका 5 लगाएर हाम्रो 16वटा टोल छ। 16 टोलमा हामीले परीक्षण गऱ्यौँ। यो वैज्ञानिक भनेको यो यस्तो गर्नुपर्छ भन्दाखेरि सबै ठाउँबाट पारित भएर हाम्रो फेरि पुनः भेला भयो। भेला भइसकेपछि ल ठिक छ त यो तरिका हो भने हुन्छ भन्ने कुरो गरे। हाम्रो त्यतिखेर सिँचाइको काठमा हामी लाग्यौँ। सिँचाइको काठमा लागिसकेपछि हामीले जानकारी नगराएर उहाँहरूले गराउनु भयो। फेरि पुनः उहाँहरूले जिल्ला वनले सबैले ल गर्नुपर्छ भन्ने भइसकेपछि हाम्रो कार्य समितिले सल्लाह के गर्यौँ भने ल ठिक छ अहिले हामी व्यस्त छौँ, यिनीहरू वन सफल भयो भने पछिको कुरो गरौँला, हेरौँ त हाम्रो छिमेकी सामुदायिक वन सफल भयो भने हाम्रो मात्रै वन रहने हो, त्यो के हो फेरि बुझेर गरौँला, यदि सफल भएन भने नलागौँ भनेर हामीले बिचमा पछि रोकिदियौँ सर। रोकिसकेपछि खासै वैज्ञानिक वन भनेको अहिले त्यसलाई दियो भने भन्छ, तर नराम्रो होइन सर। म कसरी भन्छु भने यसलाई राम्रोसँग दिगो वन व्यवस्थापन गर्न सक्यो भने यो नराम्रो होइन। किन हामी पनि लगभग धेरै सामुदायिक वन पूर्वतिर पनि घुमेका छौँ, त्यसको व्यवस्था पनि राम्रो छ। तर यस्तै यो जस्तै मुक्तको माया, जस्तै महिला दिदीको त्यो यतातिरको वनमा त्यस्ता सुक्खा ठाउँमा उ गर्ने होइन क्या। घना जङ्गलमा बुढो रुख छ भने त्यो ठाउँमा हाम्रो यो यस्तो ठाउँमा एक सालमा कोही छिर्नै सक्दैन।
वैज्ञानिक बनायो भने अर्को 2 सालमा आउने हो भने आगलाई नियन्त्रण गर्नुपर्छ, एकदमै त हुन्छ। तर त्यस्तो नियम पनि राम्रो हुन्छ सर। एउटा महेन्द्रनगर झल्लारी सामुदायिक वनमा हामी गएर सोधेका छौँ, उहाँले के भन्नुभयो भने यो काठलाई हामी प्रत्येक उपभोक्तालाई 30 क्युबिक दिन्छौँ। 30 क्युबिक दिइसकेपछि फेरि पुनः अनुगमन गर्छौँ। घर बनाउने मान्छेलाई हामी 50 दिन्छौँ। 80 क्युबिक काठ पायो भने त एउटा उपभोक्ताले त घर त पक्का बन्छ नि। र यहाँको काठ काट्ने त्यहाँकै उपभोक्ता, गोडमेल गर्ने उपभोक्ता, तारबार लगाउने उपभोक्ता, फेरि त्यहाँको बनेर उपभोक्ता, रोजगार पनि पाउने, तर यी बुढा रुखको यो दिगोपन व्यवस्थापन पनि हुने। जस्तै यसलाई 80 वर्षसम्म त यो फिल्डमा 80 वर्षमा आयो भने त त्यो 80 वर्षमा राम्रो त्यसको सेवा सुधार भयो भने त 80 वर्षमा धेरै राम्रो हुन्छ। तर गरेपछि तर ठेकादारलाई प्रथा गर्ने दुनियाँ गर्ने हो भने त्यो राम्रो होइन,
वैज्ञानिकमा राम्रो पनि छ, अब त्यो गलत गरे नराम्रो पनि छ।
राम्रो पनि हो नराम्रो पनि छ।
अब जुन रूपमा सर जनकल्याण सामुदायिक वन यहाँ छ, अब पछिल्ला दिनहरूमा केही दिनमा तपाईँहरूले चाहिँ सामुदायिक वनमा बाघ आएको छ है भनेर आम जनतालाई चाहिँ सचेत रहनुहोस् भनेर भन्नुभएको छ, सञ्चार माध्यममा सूचना बजाउनु भएको छ, धेरै गर्नुभएको छ। यो बाघ के छ सामुदायिक वनमा छ सर अहिले?
बाघ छ सर, बाघ एकै होइन 5वटा बाघभन्दा बढी छ। किनभने हाम्रो यसमा जनकल्याण सामुदायिक वनमा 16वटा क्यामेरा कैद छ। 16वटा क्यामेरामा विभिन्न फरक फरक जातका बाघहरू परिरहेका छन्। अनि हामीले लगत्तै हिजो नै अस्ति नै एउटा हाम्रो अफिसकै अगाडि एउटा जनावर मारेर खाएको छ, चितल, खुन मात्रै खाएको छ। लगतै हिजो नै अस्ति फेरि पुनः एउटा चितललाई मारेर ल्याएको छ। त्यहाँ हेर्नुहोस्, एकदमै नजिकै बाघ घुमिरहेका छन्, बाघ छ एकदमै
के भन्नुहुन्छ अहिले बाघ जुन आतङ्क छ, अब यो वन त सिधा हाइवेसँगै जोडिएको छ माथितिर,
हाइवेसँग जोडिएको छ। त्यस कारण सम्पूर्ण उपभोक्ताज्यूलाई के भन्छु भने अलिकति जङ्गलमा आउँदाखेरि अफिसको सम्पर्क बिना भित्र कुनै काममा नजानु होला र जाँदाखेरि एकदम सचेत भएर उपभोक्ता या हाम्रो कार्य समितिको र हाम्रो बनेरालको सल्लाह बिना जानुभयो भने हाम्रो जिम्मेदारी छैन भनेर यो कुरो सबैले भने।
जस्तो यो पोखरी पनि निर्माण गर्नुभएको रहेछ, यो के को लागि बनाउनु भएको पोखरी?
यो जनावरकै लागि हो सर यो, किनभने यिनीहरूले यहाँको जनावरले यहाँ पानी खान पाउनन्, गाउँमा जान्छन्, गाउँमा गएपछि खेतीबालीको नोक्सान गर्छन्, त्यहाँ विषादी पदार्थ पानीमा कुनैमा हालेर धेरैजसो मरेको देखेँ हामीले। 69 सालभन्दा पहिला थुप्रै मर्थे सर। त्यस कारणले यो मैले धेरै तालसँग बाफरसँग हरेक आएको टाढाको हाम्रो पाहुनाहरूसँग यो एनजिओलाई मैले आग्रह गरेर एउटा बोरिङ र एउटा पोखरी हामीले 8 वर्ष अगाडि त्यहाँ खनेका थियौँ, त्यो सफल भएन। फेरि पुनः हाम्रो ताल र बाफरको सहयोगद्वारा यो पोखरी यसमा भ्यू टावरमा पनि उहाँहरूको लगानी छ, अलिअलि अलि सहायता उहाँले उसमा पनि गर्नुभएको छ। त्यसैले यहाँको पानी पाएर चर्ने ठाउँ पायो भने त त्यसले त्यो मान्छेको र जनावरको दण्ड त हुँदैन, त्यस कारण त्यो हुन्छ कि भन्ने हिसाबले हामीले यो पोखरी बनाएको।
अब त्यो भयो सर। अहिले कुरा गर्दाखेरि सडकमा छाडा पौष चौपाहरू चौपट्टै छन् होइन, सडकमा चाहिँ छाडा छन्, अब केहीलाई नगरपालिकाले व्यवस्थापन गर्यो, केहीलाई गर्न पनि सकेन। अब सामुदायिक वनहरूले आफ्नो एरिया जति छ त्यहाँ चाहिँ तारबार लगाइदिए, त्यहाँ जनावर छिर्न सक्दैनन्। अब ती जनावरको नि बाँच्ने अधिकार छ, अब सामुदायिक वनले त्यसरी तारबार गर्न मिल्थेन नि, कुनै चरन क्षेत्र छुट्याउनु हुँदैन हजुरहरूले, सामुदायिक वनले छुट्याइदिनु पर्थ्यो, के लाग्छ?
त्यो कस्तो भन्दाखेरि सर, हिजोको दिनमा जनकल्याण सामुदायिक वन 2051 सालबाट हामीले यसलाई तारबार गरेको हौँ, घेरा गरेको हौँ भने पछिको वनमा अहिले खासै नै खास भन्ने हो भने चरीचरण भनेको अहिले डुडेजारी जो बेस क्याम्पमा बसेको छ त्यो ठाउँ हो। किनभने चरीचरण हुने ठाउँ यहाँको गाई गोरु हरेक ठाउँको यहाँको भने जानकीको सम्म पनि गाई गोरु बस्ने चरीचरण ठाउँ त्यो हो। यसलाई हामीले हिजोको दिनमा गरेनौँ, अहिले गर्दाखेरि अलिकति हुने जस्तो भएन। त्यस कारणले चरीचरणको लागि अप्ठ्यारै पनि भइरहेछ। तर नगरपालिकाले भन्यो एकचोटि त गर्छु भने बजारको 4वटा गाई गोरु लिएर त्यो तनाव खाएर त्यो म नियन्त्रण गरेर मान्दैन।
त्यही त, गाईलाई त्यो तारबारभित्र हालेर घाँस पनि छैन, बर्खामा हिलाम्मे लक्ष्मी मान्ने अनि गाईलाई फेरि दुःख दिने त राम्रो भएन नि।
हो त्यो हो भने 4जना गोठालाहरू उहाँले राख्नु भएको छ, उहाँहरूले त्यहाँ संरक्षण गर्नु पऱ्यो, चराउनु पऱ्यो, त्यो उसमा साँझ हाल्ने दिनमा चराउने काम पनि गर्नु पऱ्यो क्या।
वनले चरन क्षेत्र छुट्याउन सक्ने कि नै? जस्तो जनकल्याणी वनकै कुरा गर्दाखेरि 2 बिघा 3 बिघा क्षेत्र छुट्याउन सक्ने कि नसक्ने के हुन्छ?
यति होइन सबै दल दलीय एकजना हामीले कार्य समितिले भन्न मिल्दैन, हेर्नुहोस् मान्छ, बगायत मानिन्छ।
सबै सामुदायिक वनले माने, तपाईँहरू पनि मान्नुहुन्छ।
किनभने यस्तो हो भने 1-2 बिघा जग्गामा हामीले तारबार लगाएर चरण क्षेत्र त्यो सबै दल पनि बस्नुपर्छ, सबै बसेर सल्लाह गऱ्यो भने त्यो पनि सकिन्छ।
आम उपभोक्ता आम जनसमुदायलाई के भन्न चाहनुहुन्छ? बाघ आतङ्क पनि छ, यो विषयमा अन्तिममा केही भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने हाम्रो यो म आफ्नो व्यक्तिगत तर्फबाट जनकल्याण सामुदायिक वनको अध्यक्ष भएको जनकल्याण सामुदायिक वनको तर्फबाट के भन्छु भने यहाँको उपभोक्ताहरूलाई गर्मी लागिरहेछ, अलिकति यो भित्र अलिकति होइन थुप्रै हामीले 2 वर्ष भयो आगलागी नियन्त्रण गरेको छौँ। तपाईँहरू उपभोक्ताकै उसबाट सहायताबाट बचाएका छौँ। फेरि पनि पुनः पनि यो आग लाग्ने वस्तुहरू ल्याएर जङ्गलमा प्रवेश नगरिदिनु होला। एक त बाघको पनि एकदमै डर छ र पुनः यो आगलागीको लागि कसैले अरूले गर्यो भने हामीलाई जानकारी गराइदिनु होला। र नजिकै आइरहेको हाम्रो 78 सालको नयाँ वर्षको शुभकामना सहित देश विदेशमा रहनुभएका र यस लम्कीचुवा नगरपालिका 1 र 5 र जानकी गाउँपालिका 5 का सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म जनकल्याण सामुदायिक वन तर्फबाट शुभकामना दिन चाहन्छु। धन्यवाद।
ल, के छ त सामुदायिक वनमा बाघ प्रवेश भएको छ जनकल्याण सामुदायिक वनमा यो बेला तपाईँहरू गस्तीमा पनि आइराख्नुहुन्छ होला सामुदायिक वनमा, आम उपभोक्तालाई के भन्नुहुन्छ? सबभन्दा पहिला हामी त्यहाँबाट सुरुवात गरौँ कुरा।
जनकल्याण सामुदायिक वनभित्र क्यामेराको निगरानीमा बाघ देखिरहेछ। आम उपभोक्ताहरू, महिला दिदीबहिनीहरू अहिले यो पातहरू खस्ने समय छ, स्याउला लिन आउनुहुन्छ। प्रायःजसो धेरैभन्दा धेरै महिला दिदीबहिनीहरू सामुदायिक वनभित्र प्रवेश गर्नुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो ज्यानभन्दा हामीलाई काम ठुलो होइन। यो अवस्थामा बाघ आइरहेछ, हामीहरूले ज्यानको एकदमै सुरक्षा गरेर बाघलाई पनि एकदम ध्यानमा दिएर स्याउला लिन आउनुहुन्छ, तर छेउछाउमा लग्नुहोला, तर सामुदायिक वनभित्र भित्रै प्रवेश गरेर नआइदिनु होला। ए आउनै हुन्छ भने पनि सामुदायिक वनको वनभित्र जुन अग्निरेखा नियन्त्रण गरिरहेछौँ, हामीले स्याउलाहरू खेडिरहेछौँ, अग्निरेखा टोली बनाएछौँ, उनीहरूले झारेको स्याउला तपाईँहरू समूहको रूपमा गत रूपमा आएर लगेर जानुहोला भन्न चाहन्छु।
जस्तो म्याडम हजुर अब समूह सचिव कहिलेबाट सामुदायिक वनमा प्रवेश गर्नुभयो? यहाँ कति सालबाट सुरुवात भयो यहाँको यो?
मैले 2069 सालदेखि
69 सालबाट। 69 साल भने झन्डै 8 वर्ष भयो।
8 वर्ष पुग्यो।
8 वर्षमा के के सिक्नुभयो सामुदायिक वनबाट, के के गर्नुभयो सामुदायिक वनमा, तपाईँको योगदान कस्तो रह्यो सम्झिँदा?
म सुरुमा सामुदायिक वनमा आउँदा सामुदायिक वन के हो, सामुदायिक वनमा महिलाको अधिकार के हुन्छ र हुन्छ हुँदैन, सामुदायिक वनमा प्रतिनिधि जान सक्दा के भन्ने बारेमा बुझेको पनि थिएन, सामुदायिक वन के खालको हो भन्ने बुझेकै थिएन। सामुदायिक वनमा प्रवेश गर्दा महिलाको अधिकार, महिला कति पर्सेन्ट महिला हुनुपर्ने र म बस्ने पदी मर्यादा कस्तो भन्ने बल्ल अहिले बुझिएछ। र सामुदायिक वनमा 1-2 वर्ष त हामीले भित्र छिर्नै लाग्यो, 1-2 वर्ष सामुदायिक वनको बारेमा बुझ्नै लाग्यो, अनि अहिले भर्खर हामी आएर सामुदायिक वनको बारेमा बुझिरहेछौँ।
अब यसरी हेर्दाखेरि सामुदायिक वन चाहिँ अहिले पछिल्लो समय चोरी सिकारी हुने कुराहरू, काठ तस्करी हुने कुराहरू त छँदैछन्। यसमा पुरुष भएपछि बढी बेमानी गर्छन् भन्ने भयो, महिला भएपछि त्यो बेमानी गर्दैनन् भन्ने पनि रह्यो। पुरुष भएपछि के छ, वन साँच्चै बेमानी नै गर्दा रहेछ नि त, के पाउनु भयो?
अब मानिसहरूको बुझाइमा के छ, उपभोक्ताहरूको बुझाइमा पुरुषहरू खानपिनदेखि लिएर सबै रहनसहन मिल्छ, उहाँहरूको कुरा मिल्छ। अनि महिलाहरू केही सचेत महिलाहरू गएपछि त्यसमा रोक्न सक्छन् कि भन्ने उहाँहरूको बुझाइ मात्र हो। धेरै जसो कोही कोही नियत खराब भएका पुरुषहरूले गर्छन् होला, सायद सबैले गर्दैनन्, त्यस्तो छैन।
त्यस्तो छैन है। जस्तो अब महिलाहरू भित्र जाँदा चाहिँ स्याउला लिने बाहनामा जाने, अब चाहियो भने ट्याक्कै सानो बुट्यानहरू चट्ट काटेर ल्याइहाल्ने यस्तो खालको पनि देखिन्छ नि। अब त्यो महिलाहरूलाई के भन्नुहुन्छ?
जुन महिलाहरू सामुदायिक वनभित्र प्रवेश गर्नुहुन्छ, यो सामुदायिक वन हामी बिना सामुदायिक वन बाँच्न सक्छ, सामुदायिक वन बिना हामी बाँच्न सक्दैनौँ। भोलि हाम्रो आउने सन्ततिहरूलाई पनि यो सामुदायिक वनको अति आवश्यक छ, खाँचो छ। त्यसैले यदि तपाईँहरूलाई स्याउला आवश्यक छ भने सामुदायिक वनमा प्रवेश गरेर साना झिजामिजा र कट्नी छट्नी गरेर तपाईँहरूले लग्न सक्नुहुन्छ। र सामुदायिक वनको जुन कलिलो उमेर, आफ्नो बढ्दो उमेरमा तपाईँहरू नकाटिदिनु होला। घाँस दाउरा आवश्यक हो, झडो परो सामुदायिक वनले मासिक एकपटक खुलाएकै छ कुहिएकाएको काठहरू। तपाईँहरूले जुनसुकै उसले पनि काँचो दाउरा र हरियो दाउराको कलकलाउँदा बोटहरू नकाटिदिनु होला भनी अनुरोध गर्न चाहन्छु।
अब जस्तो तपाईँ समूह सचिव हो वनको तर्फबाट, तपाईँको भूमिका के हुन्छ? खास मूल भूमिका तपाईँले के निर्वाह गरिराख्नु भएको छ?
मैले सामुदायिक वनमा जुन उपभोक्ता समक्ष जुन अध्यक्षले ल्याउनु भएको छ निर्णयहरू, उहाँ निर्णयहरूको हामी एकदमै छलफलसहित हामी कार्य समितिका टिम, म सहित कार्य समितिको टिमहरू बस्छौँ र छलफल गर्छौँ र त्यो जुन निर्णय हाम्रो आफूलाई सही लाग्छ त्यो निर्णयमा हामी लैजान्छौँ, त्यसरी लग्छौँ।
त्यसरी लग्नुहुन्छ। जस्तो कार्ययोजना पास गर्दाखेरि कुनै कार्ययोजना हुन्छ नि त, सोचेर विचारेर हुन्छ कि के हुन्छ? तपाईँहरू चाहिँ भन्नाले चिनजानको आयो या भनौँ न काठ कसैलाई चाहियो चिनजानको, त्यसरी विभेद पनि हुन्छ अरे नि सामुदायिक वनमा,
त्यसरी विभेद हाम्रो सामुदायिक वनमा अहिलेसम्म विभेद भएको छैन। जुन यदि विपन्नमुखीका मलाई आवश्यक जुन बोल्न सक्दैन, जो भन्न सक्दैन, पहुँचको आधारमा छैन, उहाँहरू मलाई चाहिन्छ भनेर हाम्रो सामु आउनुभयो भनेपछि यदि कसैलाई अरू मार्फत नेताहरू मार्फत र एकदम ऊ मार्फत आउनुभयो भने पनि उहाँहरू ब्याग हुनुहुन्छ, प्रत्यक्ष आउनुभयो भने उहाँहरू लगेर जानुहुन्छ।
त्यस्तो हुन्छ। जस्तो यो सामुदायिक वनमा अब जनावरहरूको पनि मूल वासस्थान रहेको ठाउँ हो यो ठाउँमा, यहाँ पोखरी पनि खनिएको छ अगाडि। अब यो यसो हेर्दा त यो सामुदायिक वनले अब धेरै काम गरिरहेको छ भन्ने पनि भयो। तपाईँहरूले अब जुन रूपमा सामाजिक क्षेत्रमा काम गर्नुपर्ने हो, सामुदायिक वन भने त समाजप्रति किनकि प्रेरित हुने हो, किनकि तपाईँका उपभोक्ता र तपाईँहरू मिलेर जोगाउनु भएको वन, सामाजिक रूपमा तपाईँको भूमिका कस्तो? तपाईँहरूले जस्तो दुई चारजनालाई स्वरोजगार बनाउने कुराहरू, जीविकोपार्जन दिने, जस्तो सिलाइ कटाई तालिम दिने धेरै कुराहरू होला नि, के छ तपाईँहरूले के के दिनुभएको छ आजसम्म?
हामीहरूले जीविकोपार्जन सम्बन्धी, म जीविकोपार्जनको संयोजक पनि हुँ। जुन सामुदायिक वनको आम्दानीको रकममा 35% जीविकोपार्जनमा छुट्याउनुपर्छ। त्यो 35% रकममा जुन हामीले जनकल्याण सामुदायिक वन साबिक लम्की चुवा 1 नम्बर वडा र थापापुर 5 नम्बर वडा, लम्की चुवाको 5 नम्बर वडा र जानकी गाउँपालिका 5 नम्बर वडा हो। त्यसमा हामीहरूले 16वटा टोल विभाजन गरेका छौँ। त्यसमा हामीहरू जुन अति विपन्न उपभोक्ता हुनुहुन्छ उहाँहरूलाई छनौट गरेर के गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ या सिपमूलक तालिम सिक्नुहुन्छ, के गर्नुहुन्छ, उनीहरूको इच्छा अनुसार उनीहरूले गर्न सक्ने खालको, यदि इच्छा उहाँले अरूको उसमा लाग्नु भएको छ कि म सिक्छु भनेर भोलि सिक्नुहुन्न कि भनेर सिपमूलक तालिम पनि सिकाइरहेछौँ। तरकारी खेतीमा लगानी गरिरहेछौँ, भैँसी पालनमा लगानी गरिरहेछौँ, बाख्रा पालनमा गरिरहेछौँ, कृषिमा पनि हामीहरूले लगानी गरिरहेछौँ।
को को लाभान्वित कति महिलाहरू, महिला दिदीबहिनीहरू भए यसो हेर्दा?
सिपमूलकमा अहिलेसम्म 40 जना महिलाहरू सिपमूलकमा लाभान्वित भएका छन्। उनीहरूलाई हामीले बिदाईसहित मसिनसहित हामीहरूले दिएर जुन 6 महिने कोर्स छ त्यसमा धागोदेखि लिएर कपडासम्म सामुदायिक वनले निःशुल्क दिइरहेछ। उनीहरूले सिर्फ 3 घन्टा समय दिनुपर्छ। अनि आफूले उनीहरूले जाँदाखेरि यदि किनिसक्ने विपन्नमुखीको आर्थिक स्थिति हुँदैन, उहाँहरूलाई मेसिनसहित दिएर यो मेसिन घुम्ती कोष मार्फत हो, उहाँले आम्दानी गरे मार्फत सामुदायिक वनमा फिर्ता गर्नुपर्छ। जुन सामुदायिक वनले उहाँ मार्फत सिप सिकेको लगानी छ त्यो लगानी उहाँहरूले फिर्ता गर्नुहुन्न।
त्यसरी धेरै लाभान्वित भएको छन् सामुदायिक वनबाट।
लाभान्वित भएका छन्। तरकारी खेतीमा पनि 60-65 जना छन्, जुन हामी सामुदायिक वनको हकमा विपन्नमुखी कार्यक्रम राम्रै चलाइरहेछौँ।
के भन्नुहुन्छ आम उपभोक्ता जो हामीलाई अहिले हेर्दै हुनुहुन्छ, जो रेडियो सुन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छौँ भने हामी जुन हाम्रा अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने जुन तपाईँहरूले नै, तपाईँ उपभोक्ताहरूले नै हामीहरूलाई यो ठाउँमा यो स्थानमा काम गर्न सहज वातावरण बनाएर पठाउनु भएको हो। फेरिका दिनहरूमा पनि तपाईँहरूको आशा भरोसा छ हामीहरूलाई। तपाईँले जुन गरिरहनु भएको छ, फेरि पनि सामुदायिक वनमा हामीले कुनै समस्या र समाधान आउँदाखेरि तपाईँको साथ र सहयोग सधैँ नै पाइरहँ। र उपभोक्ता दिदीबहिनीहरूलाई, महिला दिदीबहिनीहरूलाई सम्पूर्णलाई म के भन्न चाहन्छु भने सामुदायिक वन एउटा कार्य समितिले मात्र रक्षा गर्न सक्दैन। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जे ठाउँमा हुनुहुन्छ, तपाईँहरूको हातमा, हामीहरूको हातमा हात मिलाएर तपाईँहरू सहयोग गरिदिनु होला। जुन आगलागी छ यसमा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ र तपाईँहरूको साथको हामीलाई खाँचो छ भन्दै म दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद। अग्नि नियन्त्रक टोली सामुदायिक वनको केही भित्र हामी प्रवेश गरेपछि अग्नि नियन्त्रक टोलीसँग भेट भएको थियो, हामी उहाँहरूसँग कुराकानी गर्छौँ। यहाँको नाम के हो?
मेरो नाम बलबहादुर थापा हो। म जनकल्याण सामुदायिक वनको वन हेरालु हुँ।
अनि तपाईँ अग्नि नियन्त्रक टोलीको पनि जुन एउटा नायिकाको रूपमा अहिले काम गरिराख्नु भएको छ, अब यो मौसम भनेकै यस्तै छ कि सामुदायिक वनमा आगो लाग्ने मौसम आयो, यो बेला अब तपाईँहरू कसरी बचाउनुहुन्छ वनलाई?
यो हामीहरू कस्तो छ भन्नुहुन्छ भने हामीहरूको आज 8-10 दिन भयो। 8-10 दिन 15-20 पुरै हाम्रो उपभोक्ताहरू भयो, मतलब यहाँका बासिन्दाहरू जो जति छन् तिनलाई लिएर अनि अग्निरेखा झाड्ने र बिचमा झाडेर यताउताबाट एक ठाउँमा जम्मा गरेर आगो लगाउने अनि आगो सब निमाउने, फेरि आगो लाग्ने ठाउँमा टाढा टाढा फालेर सरसफाइ गर्दै यी जति छन् हाम्रो अग्निरेखाहरू सरसफाइ गर्दै घुमाउटो पाराका अरू सिधा टेढा सब सोझ्याएर हामीहरूले सोझो बनाउँदै अग्निरेखा ठाउँ ठाउँमा पुर्याएर हामीले सफल गरिसकेका छौँ।
जस्तो यो आगो लाग्ने मौसम हो, अघिल्ला वर्षमा पनि आगो जनकल्याण वनमा लागेको थियो, एकचोटि नियन्त्रण गर्न गाह्रो भयो तपाईँहरूले, होइन? तपाईँहरूलाई यादै छ।
हजुर हजुर,
आगो खास यो सामुदायिक वनमा के के कारणले लाग्छ?
यो आगो लाग्नको कारण त हजुर अब यी कोही अब त्यस्ता चुरोट सुरोट खाने, अब वनभित्र धेरै घुम्ने होला, चोरी सिकारी जस्ता मान्छेहरूले गर्दा पनि आगो लाग्छ। खास आफै आगो पटक्कै लाग्दैन, तर लगाइदिउँ भन्ने मान्छेहरूले लगाइदिन्छन् र त्यस हिसाबले तल्लो प्लटबाट मुल्लो प्लट नआओस् र एक प्लटमा भएपछि निमाउनु सजिलो हुन्छ भनेर हामीहरूले यो अग्निरेखाको स्याउलाहरू जो जति हो सफाइ गरेर त्यसलाई नाङ्गो बनाई सफा बनाइरहेका छौँ।
अब के गर्नुहुन्छ आगामी दिनमा? अब आगो लाग्न भर्खर सुरु भएको छ, यो बेला त अब सामुदायिक वनलाई जोगाउनु पर्ने मूल दायित्व त हजुरहरूकै छ।
हजुर,
अब आगलागीबाट कसरी जोगाउनुहुन्छ वनलाई?
अब आगलागीलाई हेर्नुहोस्, अब त्यो स्याउला जस्तै झाडिसक्यौँ र एक ठाउँमा लागेको पत्ता लाग्यो भनेपछि हामीहरू त्यसमा एकदम सक्रिय रूपमा हेरिरहेका हुन्छौँ। चैतबाट हामीहरूको जेठ तक हामीहरू वन हेरालु एकदम टाइट ड्युटीको तत्खरमा हामीहरू हिँडिरहेका हुन्छौँ।
अनि यो सामुदायिक वनभित्र बाघ पनि छ अरे, तपाईँहरूले बाघ देख्नु भएको छ?
मैले देखाएको छु हजुर, एक दिन देखाएको छु मैले, एउटा बाघ देखाएको छु मैले।
कतिचोटि देख्नुभयो? कतिवटा बाघ देख्नुभयो? एउटा बाघ देख्नुभयो।
एउटा बाघ देखेँ, कसरी देखेँ, म यस्तो वनबाट तल लास्टैबाट घुम्दै पैदल आइरहेको थिएँ। पैदल आउँदाखेरिमा माथितिरबाट एउटा निलगाईको साँडलाई चाहिँ दौडाएर ल्याएर रहेछ। मैले सोचेँ निलगाईको साँड साँड लडेर यो यत्रो आवाज आयो होला सोचेको थिएँ। उनले फेरि फर्केर म हेर्दाखेरि निलगाईको गोरु त देखेँ। त मैले सोचेँ यसको विषयमा केही बाघले पनि बाघको चहलपहल छ, बाघले लखड्न पनि सक्छ भनेर म एउटा सालको रुखमा आधार लागेँ। आधार लागिसकेपछि अनि बाघ पछाडिबाट आयो। अनि म त्यस विषयमा म एकदम डराएर म साइड लागेर म निक्लिएँ, अफिसतिर गएँ।
कस्तो थियो बाघ?
बाघ लामो खाले थियो, मैले त हेर्नै पनि गाह्रो भइगयो।
ठुलो छ कि कस्तो छ?
ठुलो छ, ठुलो लामो लामो किसिमको बाघ छ, पाटै बाघ हो,
पाटे बाघ हो होइन? के छ डरलाग्दो मोटो छ कि अलिकति के छ?
मोटो मोटो पुरै यो बियाउने जस्तो किसिमको क्या लामो, त्यस्तो किसिमको बाघ देखेँ, डरलाग्दो बाघ हेर्नुहोस्।
मोटो बाघ, अलिकति डरलाग्दो बाघ छ। अब यति बेला त चोरी तस्करी पनि बढिरहेछ, अब भित्र मानिसहरू आयो भने बाघले आक्रमण नगर्ला भन्न सकिन्न, त्यस्ताहरूलाई के भन्नुहुन्छ अहिले हजुर?
हामीहरूले भनिदिन्छौँ हेर भित्र आफ्नो ज्यानको सुरक्षा आफै गर, नजाऊ, कोही जिम्मेदारी छैन, वनभित्र पटक्कै नजाऊ, बाघले यस्तो किसिमको चारैतिर यस्तो भइरहेछ, सुनिरहेछौ। हाम्रो वनमा पटक्कै कोही चिज पनि जाँदाखेरिमा एउटा हामी समितिका मान्छेहरूलाई बनेरहरूलाई पनि सूचना दिएर मात्रै जाऊ, त्यो आइडियाबाट जाऊ, नत्र वनभित्र प्रवेश नगर भनिरहेछौँ हामी।
त्यही भन्नुहुन्छ।
हजुर।
ल, अब जस्तो अग्नि नियन्त्रक टोली जुन तपाईँहरू हुनुहुन्छ, अहिले पनि भित्र वनबाट तपाईँहरू चाहिँ एउटा त्यो नियन्त्रण गर्ने हिसाबमा जानुभयो, अग्निरेखाहरू सफा गरेर आउनुभयो, के के गर्नुहुन्छ हजुरहरू भित्र वनभित्र अहिले?
चौधरी। अहिले हामी अग्निरेखा कोरेर आयौँ। त्यो खसेको स्याउला यता उता छेउमा बर्हालेर आयौँ। अब आगो नलागोस्, भोलि आउने दिनमा राम्रो होस्, बनहेराहरूलाई पनि सजिलो होस् भनेर, घुम्ने फिर्ने मान्छेलाई पनि सजिलो होस् भनेर आएँ।
अहिले जस्तो वनमा यतिखेर बाघ छ भन्ने छ, यतिखेर अब डर पनि छ, फेरि तपाईँहरू फेरि वनभित्र चाहिँ अग्निरेखा नियन्त्रण गर्न गइराख्नु भएको छ र झाडी सफा गर्न हिँडिराख्नु भएको छ, डर लागेको छैन?
झार लागेको थियो सर अलिअलि त, अब किनकि धेरै नै देख्न त देखेनौँ, अब मान्छे पनि धेरै छौँ, साथीहरू धेरै छन्, त्यति डर त मानेनौँ, हल्का फुल्का त डर लाग्छ नि अब, किनकि अब बाघहरूको त अब जङ्गल ठाउँै हो, हामी त अब गाउँको अब एउटा मान्छे अब डर त लागिहाल्छ नि सर।
बाघ देख्नुभयो कि? कसरी जस्तो अब त आगो लाग्ने मौसममा तपाईँहरूले भूमिका खेलिदिनु भयो भने वन बच्ने हो, नत्र भने त वन सफापै होला नि होइन र?
हजुर ठिकै हो।
के भन्नुहुन्छ?
अब वन त सफा गर्ने बाटोहरू रेखा अग्नि रेखा कोरे त ठिकै हुन्छ सर।
नाम भन्नुहोस् त
धन्यवाद। म चाहिँ राजाराम चौधरी हो।
हजुर। सामुदायिक वनको उपभोक्ता,
म चाहिँ एउटा साधारण उपभोक्ता हो।
साधारण उपभोक्ताको भूमिका के हुँदो रहेछ त सामुदायिक वनमा?
साधारण भूमिका चाहिँ हजुरको अब भन्न पर्दा भूमिका सबैको बराबरै हुन्छ। कुनै एउटा चाहिँ ओहदामा बसेर, कुनै एउटा जङ्गलकै चाहिँ समितिभित्रै बसेर उसको मात्रै दायित्व र उसको मात्रै जिम्मेवारी हो यो सामुदायिक वनलाई बचाउने जोगाउने भन्ने कुरा चाहिँ हाम्रो आफ्नो मनबाट हटाइदिनुपर्छ। जब आफ्नै चाहिँ सम्पत्ति मानिसकेपछि कुनै पनि सदस्यले त्यसको संरक्षण र सदुपयोग एकदम समान तरिकाले र समान रूपमा गर्नुपर्छ भन्ने चाहिँ हो सर।
तपाईँहरू पनि जति वन चाहिँ जोगाउन लाग्नुपर्छ, उपभोक्ताको मूल दायित्व हो यो,
एकदम एकदम सबैको दायित्व हो यो वनलाई जोगाइराख्नु नै।
घाँस दाउरा मात्रै माग्ने दायित्व होइन।
एउटा चाहिँ अधिकार मात्रै माग्ने र आफ्नो कर्तव्यलाई चाहिँ पुरा नगर्ने चाहिँ त्यो एउटा उपभोक्ताको चाहिँ के अरे कामभन्दा बाहिरको कुरा हो त्यो। त्यसैले हामीले अधिकार पनि माग्ने हो र आफ्नो चाहिँ जिम्मेवारी जति छ सामुदायिक वनप्रति, सामुदायिक वनलाई जोगाउने र सामुदायिक वनलाई चाहिँ संरक्षण गर्ने कुरामा पनि उत्तिकै चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण भूमिका छ सर।
के भन्नुहुन्छ आम उपभोक्तालाई अरू?
एकदम सबैलाई चाहिँ म एउटा चाहिँ यही तपाईँको मिडियाबाटै चाहिँ सन्देश दिन चाहन्छु। हामी जब एउटा सामुदायिक वनमा उपभोक्ता भइसकेपछि यो सामुदायिक वनलाई जोगाउने र सामुदायिक वनलाई संरक्षण गर्दै सामुदायिक वनको विकासको लागि सम्पूर्ण उपभोक्ताहरू एकदम एकजुट भएरै जानुपर्छ र सामुदायिक वन तब मात्रै सफल हुन्छ जब चाहिँ हाम्रो हो भन्ने कुरा सबैको चाहिँ आत्मिक रूपमा त्यसलाई चाहिँ सोच आउनुपर्छ, अनि मात्रै त्यो सामुदायिक चाहिँ वन विकास हुन्छ। जस्तै कि कसैले घाँस दाउरा चोरी भएको, काठहरू तस्करी भएको देख्दा देख्दै पनि यो वन हेरालुले त देखेन, अब मैले किन बोल्ने भन्ने जुन हाम्रो जुन मनसाय हुन्छ, सोच छ, त्यस्तो किसिमको सोच भयो भने यो सामुदायिक वन विकास हुँदैन। त्यसैले त्यस्तो सोचलाई हटाएर हामी चाहिँ मेरो हो भन्ने कुरामा लाग्यो भने मात्रै चाहिँ सामुदायिक वनको विकास चाहिँ हुन्छ सर।
ल धन्यवाद। अब हजुर कार्यालय सचिव कसरी भूमिका निर्वाह गर्नुहुन्छ, यहाँको भूमिका के हुन्छ सामुदायिक वनमा?
अब सामुदायिक वनको कार्यालय सचिव भनिसकेपछि कार्यालयमा भएका अभिलेखहरू राख्ने र आम्दानी खर्चका कुराहरूलाई चाहिँ मिलाएर राख्ने कुरा काम हुन्छ। कार्यालय सचिवको विशेष काम त्यति नै हो। र अरू बाँकी वन संरक्षणका कुराहरू, वन चाहिँ व्यवस्थापनका कुराहरू, वनलाई संरक्षण गर्ने कुराहरू, ती पाटाहरू चाहिँ छँदैछन्।
जस्तो सर अब सामुदायिक वन, जनकल्याण सामुदायिक वनमा हजुर विगत लामो समयदेखि चाहिँ कार्यालय सचिवमै रहनुभएको छ सर, विगत र अहिलेको सम्झना गर्दा सामुदायिक वनमा के परिवर्तन भयो? जस्तो भनौँ न पदमराज सरहरू, हरिकला म्याडमहरू आएपछिको अवस्था कस्तो र त्योभन्दा अगाडि सामुदायिक वनको अवस्था कस्तो थियो? हुन त समग्रमा विकास त भएको होला, कुनै वन जीर्ण भएको छन्, कुनै वन राम्रा भएको छन्। यो रूपमा उहाँहरूको मूल्याङ्कन गर्दा तपाईँले स्वच्छ भएर मूल्याङ्कन कस्तो गर्नुभएको छ काम उहाँहरूले?
अब जनकल्याण सामुदायिक वनको हकमा भन्दाखेरि यो विगत 2051 सालदेखि चाहिँ संरक्षणको पाटोमा चाहिँ हिँडेको वन हो यो सामुदायिक वन। यो सामुदायिक वनको बिच बाट भएर कटासे बजार विगतमा चाहिँ जाने गर्थे यहाँका यात्रुहरू, अनि त्यहाँ चाहिँ बजार खेल्न जाने, हाट बजार जाने काम चाहिँ हाम्रो चाहिँ पहिलाको चाहिँ विगतको हाट बजार भनेको कटासे बजार हो।
हो,
यो हाम्रो जङ्गलको बिच भएर चाहिँ फारलाइन भएर त्यहाँ जाने आउने गर्थे र यो वन चाहिँ एकदमै नाङ्गो भएको अवस्था थियो त्यति बेला। र अहिलेको अवस्था र त्यति बेलाको अवस्थामा आकाश पातालको फरक छ। किनभने अब यो सामुदायिक वनको अवधारणा आयो, सामुदायिक वन चाहिँ संरक्षणका कुराहरू भए, सामुदायिक वन चाहिँ बनाउनुपर्छ, सामुदायिक वन चाहिँ त्यहाँ संरक्षण गऱ्यो भने चाहिँ यो चाहिँ जनताको वन हो, जनतामा चाहिँ अधिकार आउँछ भन्ने कुरा जब चेतना आयो, त्यो चेतना सँगसँगै चाहिँ वनको पनि वृद्धि विकास भएको, पुनरुत्पादन भएको, वन चाहिँ बाक्लो भएर घना भएर गएको अवस्था छ अहिले। र यति बेला अब हाम्रो हिजोको चाहिँ सञ्चालक समिति र अहिलेको सञ्चालक समितिमा पनि अब उहाँहरूले पनि राम्रो काम गर्नुभयो, उहाँहरूले पनि राम्रो काम गर्नुभएको छ। दुवै पक्षको चाहिँ सञ्चालक समितिको काम भनेको वन चाहिँ जोगाउने, वनको चाहिँ उपभोगी वस्तुहरू चाहिँ बाहिर ल्याएर चाहिँ उपभोक्ताहरूलाई चाहिँ सङ्कलन गरेर उपभोक्ताहरूलाई वितरण गर्ने एउटै उद्देश्य, एउटै लक्ष्य नै हुन्छ।
सामुदायिक वनमा उपभोक्ताले जुन पाउनुपर्ने अधिकारहरू थिए ती पाएका छन् कि छैनन् यो वनबाट?
अब वनको हिसाबले भन्दाखेरि वन चाहिँ कहिल्यै बढ्दैन, वनको एरिया जति छ त्यति नै हो, वनको क्षेत्रफल जति छ त्यति नै हो, वन बढ्ने कुरो भएन। वनमा पुनरुत्पादन बढ्ला, तर चाहिँ यो तराई बेल्टमा चाहिँ यो कैलाली जिल्लाको हकमा विशेष गरेर लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 1 मा अत्यधिक मात्रामा चाहिँ बसाइसराई गरेर आउने मानिसहरू थुप्रै छन्। त्यसले गर्दाखेरि दैनिक रूपमा चाहिँ उपभोक्ताहरूको सङ्ख्या बढिरहेको छ, जनसङ्ख्या बढिरहेको छ, वन त्यत्तिकै छ, वनले चाहिँ त्यो आपूर्तिलाई चाहिँ खेप्न अलिकति गाह्रो परिरहेको अवस्था छ।
जस्तो अब घर पनि बनिरहेछन् मानिसहरू, अहिले चाहिँ विदेशबाट आएको काठ पलाइहाल्न बाध्य छन् सर। सामुदायिक वनलाई संरक्षण गर्ने ती उपभोक्ता, तर काठ पनि फेरि बाहिरबाट पलाइहाल्नुपर्ने, आल्मुनियम हाल्नुपर्ने बाध्यता छन्, यो खास किन आयो?
यो अब बाध्यात्मक परिस्थिति, यो चाहिँ यसको चाहिँ धेरै चाहिँ नेपाल सरकारलाई नै जान्छ। नेपाल सरकारले चाहिँ केही कुराहरूमा चाहिँ बन्देज गरेको छ सामुदायिक वनलाई। वात्तै चाहिँ सामुदायिक वनको नाउँमा स्थानीय उपभोक्ताको नाउँमा अधिकार दिए पनि अनि नामाकरण त्यहाँ दर्ता गरे पनि हामीले त्यो किसिमको लाल पूर्जा पाए पनि हामीलाई पुरै अधिकार चाहिँ सुम्पेको छैन। वनभित्र भएका कुराहरू चाहिँ केही ढलापडा रुखहरू मात्रै सङ्कलन गर्ने, त्यो ढलापडा रुखहरू मध्येमा पनि केही चाहिँ चिरान गरेर उपभोक्ताहरूलाई दिने भए हुनाले पुरै हामी सङ्कलन गर्न पाउँदैनौँ, पुरै चिरेर हामी चाहिँ दिन पाउँदैनौँ, किनभने त्यो कानुनले बन्देज गरेका कुराहरूमा हामी त्यहाँ उपभोक्ताहरूलाई दिन चाहिँ उपलब्ध गराउन अलिकति गाह्रो परिरहेको अवस्था।
अब सर हामी कहिलेबाट मलेसिया अनि कम्बोडियाको काठ प्रयोग गर्ने? नेपालमै उत्पादन भएको काठ त पाउनु पर्थ्यो नि त, नेपाल सरकारले त्यो किसिमको नीति बनाउनु पर्दैन र?
त्यो पर्छ। त्यो किनभनेपछि अब सामुदायिक वन, यो सामुदायिक वनको छाता सङ्गठन, सामुदायिक वनको चाहिँ छाता सङ्गठनको रूपमा परिचित सामुदायिक वन उपभोक्ता महासङ्घ, केन्द्रीय महासङ्घले पनि यो कुरामा वकालत गरिरहेको छ। हाम्रो यो क्षेत्रबाट हाम्रो नेत्रप्रसाद खनालजी हुनुहुन्छ, उहाँ चाहिँ अहिले केन्द्रीय सचिवालय सदस्य चाहिँ हुनुभयो। उहाँको एउटा टिम छ, त्यो टिमले चाहिँ नेपाल सरकारसँग यो कुराहरू वकालत गरिरहेको छ। सामुदायिक वनमा लाग्ने ती किसिमका चाहिँ कानुन अनि अवरोध गर्ने ती जो नियमहरू छन् तिनलाई चाहिँ चिरफार गरेर वकालत गर्ने अनि सामुदायिक वनमा यी कुराहरू हुनु हुँदैन है। सामुदायिक वन जनताको वन हो, उपभोक्ताको वन हो, प्रत्यक्ष रूपमा उनीहरूले चाहिँ संरक्षण गर्छन् र प्रत्यक्ष रूपमा त्यहाँको चाहिँ उपभोग गर्न पाउनु पर्छ भन्ने हिजोदेखि विगतदेखि चाहिँ त्यो लडाइँ लडिरहेको, सहजीकरण गरिरहेको अवस्था छ।
अब सर यो क्षेत्रमा अहिले बाघ पनि आयो, तपाईँले सामाजिक सञ्जालमा केही दिन अगाडि सामुदायिक जनकल्याणमा बाघ आयो भनेर सामाजिक सञ्जालमा हाल्दा तपाईँकै पोस्ट देखाएको थिएँ मैले, पछि मैले सूचना पनि बजाएँ, समाचार सम्प्रेषण पनि गरेँ, तपाईँकै फोटो पनि हालेँ। अब बाघको आतङ्क बढिरहेको अवस्थामा सर आम जनसमुदायलाई यहाँको आग्रह के छ? जस्तो बिहान मर्निङ वाक जाने धेरै छ नि त, एक किसिमको थाहा नपाएर उहाँहरूलाई के छ आग्रह?
यो सामुदायिक वनमा अहिले लगभग लगभग 5-6 वर्ष भयो। जुन सामुदायिक वनमा बाघ हुँदैन त्यो चाहिँ सामुदायिक वन मान्ने हुँदैन भनेर एक थरी चाहिँ एक थरी मान्छेहरूले भनिरहेको, वन विज्ञहरूले भनिरहेका छन्। जुन सामुदायिक वनमा वन्यजन्तुहरू हुँदैनन् त्यो सामुदायिक वन चाहिँ मान्ने हुँदैन भनेर एक थरीले चाहिँ बोलिरहेको अवस्था छ। त्यस कारणले त्यो कता कता मैले त्यो कुरा सुने, त्यो चाहिँ त्यो ट्रेनिङमा गएँ। अनि त्यो सामुदायिक वनमा त्यसै गरेर हाम्रो सामुदायिक वनमा पनि वन्यजन्तु र बाघ सँगसँगै आएको अवस्था छ। त्यो अवस्थामा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज अनि हाम्रो सब डिभिजन वन कार्यालय लम्की, बाफर नेपाल, ताल प्रोग्राम यी चाहिँ को सम्पर्क समन्वयमा हाम्रो सामुदायिक वनभित्र, कोपिला सामुदायिक वनभित्र र मातृभूमि सामुदायिक वनभित्र 8वटा चाहिँ क्यामेरा ट्र्यापिङ भन्ने कुराहरू गर्दछन्। अनि क्यामेराहरू, सिसी क्यामेराहरू राखिएको छ, सिसी क्यामेराहरू जडान गरिएको छ, जहाँ कि बाघ चाहिँ यहाँ कतिवटा छन्, बाघका आहारा प्रजातिहरू कति छन्, के छन् भनेर चाहिँ त्यो विगत हाम्रो लगभग 2.5 महिना अगाडि नै यहाँ क्यामेराहरू राखिरहेको अवस्था छ। बाघ छ, बाघ नभएको कुरा होइन, बाघले थुप्रै वन्यजन्तुहरू मारेको अवस्था छ। वन्यजन्तु मारेको अवस्थामा हामीले फेला पारेका छौँ, घाइते अवस्थामा हामीले उपचार गरेर चाहिँ हामीले चाहिँ पठाएका छौँ होइन। अनि कतिपय चाहिँ मरिरहेको अवस्था देखेका छौँ। अनि ती कुराहरू हामीले कतिपय चाहिँ वन्यजन्तुहरूलाई हामीले चाहिँ त्यहाँ उपचार गर्ने क्रममा मरेर चाहिँ खाल्टो खनेर गाडेको अवस्था पनि छ। यहीँ बाघ चाहिँ छ, अहिले पनि छ, हामी देख्दैनौँ। हामी चाहिँ अब यो क्यामेरामा परिरहेको, कैद परेको हाम्रा वन हेरालुले देखे। अनि बिहान एकदमै अँध्यारोमा चाहिँ अटो चलाउने, साँझसम्म अटो चलाउने यी अटो चालकहरूले पनि त्यो बाघसँग चाहिँ जम्का भेट भयो, धन्नै चाहिँ बाघले चाहिँ झम्टिएन। त्यो अवस्था छ। हाम्रो यो पिकनिक स्पोट चाहिँ भन्छ, तर हाम्रो यो भ्यू टावर जनकल्याण सामुदायिक वनको बिच सेन्टर पोइन्टमा पर्ने, सामुदायिक वनको बिच क्षेत्रमा पर्ने एउटा घाँसे मैदानमा जुन चाहिँ यो भ्यू टावर छ, भ्यू टावरको आसपासमा वन्यजन्तुहरू चर्न आउँछन्। त्यो वन्यजन्तुलाई आहाराको निम्ति बाघ पनि सँगै आउने गर्छ। यो साँझ र बिहानको समय पारेर बाघ आउने गर्छ।
सचेत रहन भन्नुहुन्छ।
सचेत यो उपभोक्ताहरूलाई स्थानीय चाहिँ दाजुभाइ दिदीबहिनीहरू जति पनि चाहिँ टपरी टिप्नको लागि, पात टिप्नको लागि, स्याउला खेर्नको लागि, दाउरा भाँच्नको लागि विभिन्न किसिमले जुन आइरहेका छन्, उहाँहरूलाई चाहिँ यो अलिकति सचेत रहेर अनि वनमा जाँदाखेरि पनि सल्लाह सुझावको आधारमा कति बेला जाने, कति बेला वन प्रवेश गर्ने, कति बेला नगर्ने, कुन अवस्थामा जाने भनेर चाहिँ सचेत रहनको लागि म यी कुराहरू अनुरोध गर्दछु।
खास यो अलिकति सानो भयो, कति फिटको हो यो?
यो 54 फिटको हो। यो तल बेसदेखि लिएर माथि हाइटसम्म 54 फिट अग्लो छ।
माथि थप्ने योजना छ कि छैन फेरि?
यो थप्ने योजना चाहिँ हामी कुनै अब हाम्रो नगरपालिका छ, लम्कीचुवा नगरपालिका वडा कार्यालयदेखि सम्पर्क समन्वय, हाम्रो वन कार्यालय, हाम्रा चाहिँ हिजो चाहिँ अनुदान गरिराख्ने हाम्रा बाफर नेपाल, ताल प्रोग्राम, हाम्रो जिल्ला वन कार्यालय, डिभिजन वन कार्यालय यी छन्। हामी उहाँहरूको सम्पर्क समन्वयमा, हामी हाम्रा चाहिँ बुद्धिजीवीको सम्पर्क समन्वयमा सहजीकरणमा हामी चाहिँ यसलाई अलिकति बढाउने हो कि, यसको बेस चाहिँ मजबुती नै छ, अनि अझै चाहिँ 2-4 तला चाहिँ थप्ने हो कि भन्ने कुरा चाहिँ हाम्रो छलफलको विषय नै रहेको छ।
हामीले जनकल्याण सामुदायिक वन उपभोक्ता समूहका विभिन्न पदाधिकारीसँग कुराकानी गऱ्यौँ। कैलालीको लम्की क्षेत्रका विभिन्न सामुदायिक वनहरूमा पछिल्लो समय बाघ आतङ्क बढिरहेको छ, बाघ देखिरहेको छ। त्यसैले तपाईँ पनि सचेत रहनुहोला। क्यामेरामा साथ दिनुभयो बीपी देवकोटालाई विशेष धन्यवाद। कार्यक्रमबाट रमित पाण्डे बिदा हुन्छु। नमस्कार।